है 1000जना विदेशलाई। नमस्ते सबैजनालाई। अहिले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ तपाईँको 1 रुपियाँ अभियानबाट चाहिँ जुम्ला हुम्लाको लागि भनेर आज चाहिँ यति सामान तपाईँको चाहिँ रेडी भइसकेको छ। यो चाहिँ तपाईँको टोपी, ज्याकेट अनि तपाईँको चाहिँ यो के अरे ट्र्याक सुट, अनि त्यसपछि गएर ब्याग, जुत्ता भाइले सम्झाइदिइराख मलाई। अनि त्यसपछि गएर चाहिँ बिचरा भाइहरू चाहिँ मूर्ति जस्तो भएर यहाँ चाहिँ जाडोमा खटाङ्ग्रेर बिहान जस्तो मात्रै बस्नु परेछ। अनि त्यसपछि गएर यो चाहिँ एकदम सबैजनालाई thank you so much भनेर भन्न चाहन्छु। यो तपाईँहरूको जुन 1 रुपियाँको अभियान थियो, अझ यहाँ यो यहाँ पनि छ होइन, यो दुईवटा भ्यान, ठुल्ठुलो भ्यान। अनि त्यसपछि गएर हामीले चाहिँ अब पुरै गाडी नै रिजर्भ गरेर चाहिँ हामीले लाने सोच गरेको छौँ। किन भन्दा it's impossible है, हामीले थोरै थोरै त्यो गाडीमा लगेर चाहिँ यो चाहिँ पोसिबल नभए हुने भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ यो गाडी नै रिजर्भ गरेर चाहिँ लानुपर्ने कन्डिसन आएको छ। र जसले यो हाम्रो 1 रुपियाँ अभियानमा चाहिँ यो जाडोमा न्यानो कपडा वितरण अभियानमा चाहिँ हाम्रो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्पूर्ण देश तथा विदेशमा बस्ने सम्पूर्णलाई चाहिँ म फेरि पनि ढोकिदिन्छु यसरी है, उहाँहरूलाई म ढोक्न चाहन्छु। र के भन्छ अरे, अनि यो हाम्रो जुनले सपोर्ट गर्नुभएको छ रुटिन अफ नेपाल बन्दको भाइहरू, प्लिज है तपाईँहरूलाई एकदम thank you so much. आस्का दिदीले तपाईँलाई एकदमै, मैले भन्दा पनि सबै जुन अहिले जुन जाडोमा चाहिँ जो जो भाइहरू कठाङ्ग्रेर बस्नु भएको छ गाउँ गाउँमा चाहिँ साना साना नानी बाबुहरू, उहाँहरूको तर्फबाट एकदम thank you so much. तपाईँहरूले सपोर्ट गर्नुभएको छ रुटिन अफ नेपाल बन्द, उहाँले चाहिँ हामीलाई, उहाँको टिमले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। भिक्टर भाइ तपाईँलाई एकदम thank you so much भन्न चाहन्छु, सम्झ्या छ दिदीले भन्न चाहन्छु। र यो सामानहरू चाहिँ हामीले चाहिँ अब यो 8वटा स्कुललाई होइन कान्छा, 8वटा स्कुललाई अब यो अलि यता गरिदिनु त देखाउनु त, यो सामानहरू चाहिँ अब यो चाहिँ यो बोराका बोरा सामान होइन, यो चाहिँ हामीले चाहिँ यो डिस्ट्रिब्युट गर्दैछौँ। यो एकदमै धेरै पाहाडै जस्तो छ कि यति धेरै हुँदो रहेछ सामान। अनि यो चाहिँ मैले पहिला यसरी काम गरेको थिइनँ, अनि अहिले चाहिँ यसरी चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ। र हाम्रो काममा सपोर्ट गर्नुहुने सम्पूर्ण अभियानमा जोडिनुहुने सम्पूर्ण देशवासीहरूलाई चाहिँ thank you so much once again भन्न चाहन्छु। र भाइको नाम भन्नु त, होमराज भाइलाई पनि thank you so much, कठाङ्ग्रेर बोक्नु। अर्को भाइको नाम सौरभ भाइलाई पनि thank you so much है। अनि भाइहरू चाहिँ यहाँ हेल्प गर्न आउनु भएको, अनि बिचरा एकदम स्वस्फूर्त रूपमा चाहिँ सहयोग गर्न आउनु भएको भाइहरू हुनुहुन्छ उहाँहरू। अनि सबैजनालाई जाडोमा होइन न्यानो कपडा अभियानमा जोडिने सबैजनालाई वान सेकेन्ड फेरि पनि धन्यवाद, धन्यवाद र धन्यवाद भन्छु।
कहाँ जानु लाग्यो हामी?
हजुर अहिले त घर जानु सुत्नु परेन अहिले चाहिँ अब जुम्ला।
हामी कहाँ जानु लाग्यो? कुन ठाउँ? जुम्ला र अनि।